अहिले त तपाईँ अब सिनेमा लाइनमा ट्याक्कै डेब्यू गर्दै हुनुहुन्छ। पहिला पहिला तपाईँले बिराज दाईको फिल्म कतिको हेर्नुहुन्थ्यो होइन? बिराजजीलाई भेट्न पाए, बिराजजीको सिनेमामा काम गर्न पनि पाइन्छ, गर्छु भन्ने त्यो सोच थियो कि थिएन क्या? अलिकति त्यो सेयर गरोस् न।
मेरो सोच त म धेरै टाढाको देख्छु जस्तो लाग्छ। म त सिधै अब नेपालबाट बलिउड, बलिउडबाट हलिउड पुग्छु भन्ने होइन। अनि उहाँ चाहिँ धेरै ठुल्ठुलो पर्सनालिटीहरूको इन्टरभ्यू लिनु हुँदो रहेछ। अहिले भर्खरै मनिषा कोइराला र हाम्रो उहाँहरूको पनि लिनुभएको थियो होइन।
मनिष हो
अनि त्यसपछि उहाँले चाहिँ मलाई 2-3 दिनपछि फोन गरेर बिराजले अब यो एउटा नयाँ मुभी बनाउँदै हुनुहुन्छ, तिमी मुभीमा इन्ट्रेस्टेड छौ भनेर भन्नुभयो। अनि मैले त यस्तो यस्तो गरेको हो नि, कोर्स पनि लिएको छु, मलाई अफर्स पनि आएको थियो, तर स्क्रिप्ट सुन्नुपर्छ मैले चाहिँ भनेर भने।
भएको छैन। ओके, सुरुमा म तपाईँलाई एकदम होइन बधाई दिन चाहन्छु।
एकदमै रमाइलो लागिरहेछ।
भर्खर मात्र तपाईँले चाहिँ एग्रिमेन्ट पनि गरिसक्नु भएको छ होइन, 12 गाउँमा होइन।
हजुर हजुर,
के हो यो 12 गाउँमा तपाईँ बिराजीसँग रोमान्स हो कि बिराजको छोरासँग रोमान्स हो कि, यो अलिकति खुलाइदिनुहोस्।
खुलाउनु भन्दा पनि यो अलिकति सस्पेन्सफुल मुभी नै रहनेछ र त्यो सस्पेन्स हजुरहरूले बिग स्क्रिनमा हेर्नुभयो भने झनै रमाउनु हुनेछ।
सस्पेन्स। हजुर हजुर हजुर,
तर एकदमै थ्रिलिङ मुभी छ, एकदमै अत्यन्तै नयाँ रूपमा, एक्सनको रूपमा, एकदम स्टोरी वाइज रूपमा जसरी माया र प्रेम दिएर मलाई सपोर्ट दिनुभएको छ, त्यसरी नै अब म यहाँ न्यान्सी खड्का अब एउटा फिल्म डेब्यू गरिरहेको छु, त्यसमा पनि म माया र प्रेमको अपेक्षा गर्दछु।
एक्सन।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
जात्रा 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 अब हुनेछ महाजात्रा चैत्र 9 गतेदेखि।
नमस्कार, फिल्मी पार्टी मिडिया नेपाल पार्टी टिभी हेरेर बसिरहनुभएका यहाँ सम्पूर्णमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ ब्युटिफुल, अब त म उहाँलाई चाहिँ नायिका पनि भन्छु किनकि उहाँ चाहिँ बिराज भट्टको फिल्म 12 गाउँबाट चाहिँ डेब्यू गर्दै हुनुहुन्छ र नेपाली फिल्मी इन्डस्ट्रीमा एउटा नयाँ हिरोइनको उदय भएको छ। हामीसँग हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ न्यान्सी खड्का। उहाँ मिस नेपाल इन्टरनेसनल 2022का चाहिँ विनर पनि हुनुहुन्छ।
हजुर,
हामी यो नारायणगढमा उहाँ आउनु भएको छ। विशेष त उहाँ चितवन किन आउनु भएको छ यो विषयमा पनि कुराकानी गर्छौँ र उहाँ अब डेब्यू गर्दै हुनुहुन्छ यो बारेमा पनि कुराकानी गर्न लागिराखेका छौँ। यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद छ।
जस्तो ठ्याक्कै भेट भयो तपाईँलाई, म नारायणी नदीको किनारमा भेट भयो, के को लागि यो?
हजुर, अहिले चाहिँ यहाँ हाम्रो भरतपुर रोटरी क्लब अफ रत्नगरले चाहिँ हामीलाई यहाँ मिनी म्याराथन अर्गनाइज गर्नुभएको छ। अनि त्यसको लागि चाहिँ यहाँ मलाई स्पेसल गेस्टको रूपमा इन्भाइट आएको थियो। So I am very honored to be here. अनि I think अनि हामीले सबै वुमेनहरूले पनि यहाँ कुद्दै हुनुहुन्छ 5 किलोमिटरको race. So I think that's very empowering. अनि त्यसैको लागि चाहिँ म यहाँ आएको छु।
अगाडि रोटरी क्लबले आयोजना गरेको यस्तो कार्यक्रममा तपाईँ आउनु भएको थियो कि आउनु भएको थिएन?
म चितवन चाहिँ आएको छैन, म तर काठमाडौँमा रोटरी क्लब अफ काष्ठमण्डपमा चाहिँ म कन्फरेन्स मिटिङहरू कोही कोही बेला अटेन्ड गरिरहेको हुन्छु। सो मलाई एकदमै खुसी लाग्छ, हामी सबै यङ जेनेरेसनलाई स्पेसली इन्करेज गर्दैछौँ यो प्लेटफर्मबाट। So I am very honored honestly to be here at Bharatpur Chitwan.
जस्तो इन्जोय लिनु भएको छैन। ओके, सुरुमा म तपाईँलाई एकदम होइन बधाई दिन चाहन्छु।
एकदमै रमाइलो लागिरहेछ।
भर्खर मात्र तपाईँले चाहिँ एग्रिमेन्ट पनि गरिसक्नु भएको छ होइन, 12 गाउँमा होइन।
हजुर हजुर,
के हो यो 12 गाउँमा तपाईँ बिराजीसँग रोमान्स हो कि बिराजको छोरासँग रोमान्स हो कि, यो अलिकति खुलाइदिनुहोस्।
खुलाउनु भन्दा पनि यो अलिकति सस्पेन्सफुल मुभी नै रहनेछ र त्यो सस्पेन्स हजुरहरूले बिग स्क्रिनमा हेर्नुभयो भने झनै रमाउनु हुनेछ।
सस्पेन्स। हजुर हजुर हजुर,
तर एकदमै थ्रिलिङ मुभी छ, एकदमै अत्यन्तै नयाँ रूपमा, एक्सनको रूपमा, एकदम स्टोरी वाइज पनि, प्रोडक्सन वाइज पनि एकदम ह्युज प्रोडक्सन रहेको छ।
एक्सन।
सो एकदमै खुसी लागिरहेछ। अब फाइनली फिल्म इन्डस्ट्रीमा खुट्टा टेक्दैछु, होपफुली धेरै अगाडि बढौँ होइन।
वाउ, जस्तो गाह्रो हुन्छ क्या यो अब फिल्म क्षेत्रमा जस्तो डेब्यू गर्नै गाह्रो हुन्छ होइन।
हजुर हजुर,
यसलाई यो डेब्यूलाई तपाईँले कसरी हेर्नु भएको छ? एउटा चाहिँ ब्युटी पेजेन्ट होइन, एउटा विनर भइरहँदा होइन, अब यसरी मुभीमा चाहिँ काम गर्ने जुन अफर पाउनु भएको छ, काम गर्नुभएको छ होइन, यसलाई कसरी हेर्नुहुन्छ, यो डेब्यूलाई कसरी हेर्नुहुन्छ?
यो डेब्यू चाहिँ मेरो पहिल्यैदेखिको अब मिस नेपाल भन्ने मेरो उद्देश्य नै थियो। त्यसपछि मिस नेपालको कस्तो हुन्छ भन्दाखेरि एकदम ब्युटिफुल मात्र भएर हुन्छ नि, ब्युटिफुल हुनुपर्छ, एकदम राम्री हुनुपर्यो होइन, त्यो भन्ने स्टेरियोटिपिकल बिलिफ छ। तर यो मुभी इन्डस्ट्रीमा पनि मिस नेपाल इन्टरनेसनललाई डेब्यू गराउनुभन्दा पनि अगाडि मलाई धेरै अफर्सहरू पनि आइरहेको थियो। त्यसैले मैले चाहिँ यतिकै खेलाची लिइनँ कि मुभी इन्डस्ट्रीलाई चाहिँ। अब यो भनेको पनि एउटा कलाकार, कलाकार कला हुनुपर्छ यो क्षेत्रमा छिर्नको लागि पनि। सो मैले चाहिँ गुरुकुलबाट 3 महिनाको कोर्स गरेँ। अनि त्यसपछि चाहिँ अब कति धेरै अब सङ्घर्ष त भइ नै हाल्छ, त्यो जति बोले त्यति कम होइन। तर यो डेब्यू चाहिँ मेरो लागि चाहिँ एउटा लेगेसी मार्क गर्ने एउटा स्टार्ट मात्र हो जस्तो लाग्छ।
जस्तो अलिकति भनौँ न, यो हुन्छ नि जुन हिसाबले तपाईँ अहिले डेब्यू गर्नुभएको छ होइन, सुरुमा न्यान्सी अब तिमीले चाहिँ काम गर्नुपर्छ भनेर बिराज दाईले नै तपाईँलाई चाहिँ अफर गर्नुभयो हो अथवा यो कसरी पुग्यो के, यो कसरी जोडिनु भयो तपाईँले, अलिकति थोरै कुरा गरौँ।
यो जोडिनुमा एकदमै लाइक यस्तो लाइक कस्तो भने अनएक्सपेक्टेड इन्सिडेन्ट भएको थियो है। हाम्रो भिएफओआई टक्स एउटा टक सो हुनुहुन्छ नि उहाँ दशरथ सुनार भन्नेजी, उहाँले चाहिँ अब मेरो फेसबुक ह्याक भएको थियो कि, अनि मेरो फेसबुक ह्याक भएर ह्याकरले चाहिँ उहाँलाई रिच आउट गरेछ। अनि उहाँले चाहिँ मलाई इन्स्टाग्राममा रिच आउट गर्नुभयो, यो तिमी नै हो भनेर। अनि मैले चाहिँ यो होइन, प्लिज यो अकाउन्ट रिपोर्ट गरिदिनु, मैले उहाँलाई चिन्दा पनि चिन्दिनँ थिएँ कि। अनि उहाँ चाहिँ धेरै ठुल्ठुलो पर्सनालिटीहरूको इन्टरभ्यू लिनु हुँदो रहेछ। अहिले भर्खरै मनिषा कोइराला र हाम्रो उहाँहरूको पनि लिनुभएको थियो होइन।
मनिष हो।
अनि त्यसपछि उहाँले चाहिँ मलाई 2-3 दिनपछि फोन गरेर बिराजले अब यो एउटा नयाँ मुभी बनाउँदै हुनुहुन्छ, तिमी मुभीमा इन्ट्रेस्टेड छौ भनेर भन्नुभयो। अनि मैले त यस्तो यस्तो गरेको हो नि, कोर्स पनि लिएको छु, मलाई अफर्स पनि आएको थियो, तर स्क्रिप्ट सुन्नुपर्छ मैले चाहिँ भनेर भने। उहाँले एकचोटि भेट न त भनेर भन्नुभयो। अनि भेट्दाखेरि एकदमै मन पऱ्यो कि स्क्रिप्ट, त्यो स्टोरी चाहिँ मेरै लागि बनेको जस्तो लाग्यो।
ए
त्यसपछि त मै पछि लागेँ कि मैले चाहिँ मलाई खेलाउनै पर्छ, म एकदमै बुझ्नको लागि पनि त्यो क्यारेक्टर बुझ्न पनि 4-5 चोटि भेटघाट भयो, अनि धेरैचोटि स्क्रिप्ट सुनाउनु भयो, पढेँ।
वाह, नाइस।
अनि त्यसरी चाहिँ हामीले फाइनल्ली लास्ट ट्युसडे भनौँ न, रिसेन्टली साइन गरेँ मुभी।
ओके, ठिक छ, एकदम गुड न्युज हो, हामीलाई पनि, हामी पनि खुसी छौँ होइन।
हजुर
जस्तो बिराजजीको छोरा होइन समीर होइन, बिराजजीको छोरा समीरको पनि डेब्यू छ यो फिल्ममा होइन, र समीर र तपाईँको यो केमिस्ट्री पनि गजबको होला जस्तो देखिएको छ होइन।
हजुर, समीर। हजुर हजुर,
कस्तो बिराज त हुनुहुन्छ एउटा स्टार, नेपालको एक्सन स्टार हो बिराज भट्ट होइन, र सँगै उहाँको छोरा पनि डेब्यू गर्दै हुनुहुन्छ नि त यो फिल्ममा, अनि सँगै तपाईँ पनि हुनुहुन्छ होइन।
हजुर,
अनि त्यो चाहिँ कसरी हेर्नुहुन्छ?
धेरै कन्फ्युजिङ भयो होइन,
मान्छेले चाहिँ के भन्दा कतै न्यान्सी चाहिँ बिराजको जोडी हो कि बिराजको छोरा समीरको जोडी हो कि भन्ने पनि एउटा कौतूहलता जगाइराखेको छ होइन,
के थाहा कसैको जोडी नै नहुन सक्छ कि त्यो नि, धेरै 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 सस्पेन्सफुल छ।
भने सस्पेन्स छ होइन फिल्म होइन। ओके, अब सुटिङ चाहिँ कहिलेबाट हो के हो अलिकति थोरै पनि?
हजुर, अब सुटिङ चाहिँ अब हाम्रो यो प्रडक्सनले चाहिँ मोस्ट प्रोबेबली साउथ इन्डियामा पनि गर्ने हुनु छ।
ए
सो फ्लोरमा धेरै छिटो नै जानेछ, चैतको बिचतिरबाट स्टार्ट हुन्छ। अनि लगभग हामीले अब एस्टिमेट गरेको डेट रिलिज चाहिँ अब तिजतिर हेर्दै हुनुहुन्छ बिराजजीले चाहिँ, अब हेरौँ, अब राम्रै मुहुर्तमा गरौँ भन्ने हो।
ओके, जस्तो
धेरै त नखुलाउँ होला, तर बिराजजी एकदम लागिराख्नु भएको छ होइन।
होइन स्टोरी चाहिँ खुलाउँ नखुलाउँ होइन, अरू कुरा त के भन्नु?
हजुर, तर त्यो चाहिँ अब उहाँ चाहिँ अब मुम्बई पनि जानुहुनेछ एकचोटि। हाम्रो भर्सक गीतहरू पनि इन्डियामै बनेको छ होइन, इन्डियाको ठुलो नोन सिङ्गरले गाउनुभएको छ गीतहरू पनि।
ए
अनि सो अहिले चाहिँ मुम्बईबाट आइसकेपछि चाहिँ अब वर्कसप स्टार्ट हुन्छ। मैले अब 3 महिनाको कोर्स त केही पनि होइन है, मुभी खेल्नु भनेको पनि एउटा भेरी बिग प्रोफेसन नि त। सो त्यसको लागि चाहिँ धेरै मिहिनेत गर्नुपर्छ र अब 1-2 महिनाको वर्कसप हुन्छ, त्योभन्दा अगाडि अब चाँडै छिटै नै हामी चैतको बिचबाट चाहिँ स्टार्ट गर्छौँ, फ्लोरमा हुन्छ।
तपाईँ लगातार यही फिल्ममा फिल्म लाइनमै हुनुहुन्छ अथवा रेगुलर सिनेमा गर्नुहुन्छ अथवा एउटा गर्ने रोक्ने रोक्ने त्यस्तो हुन्छ के हुन्छ?
मेरो चाहिँ कस्तो हो भन्दाखेरि एकचोटि म जे कुरामा मन लगाउँछु नि त्यसलाई चाहिँ म अब एकदम अगाडिसम्म के लेगेसी, मैले चाहिँ अब यो धेरै कामहरू हेर्दाखेरि चाहिँ मलाई स्वस्तिमा खड्का एकदम इन्सपिरेसनल लाग्छ कि, because अहिलेको जेनेरेसनमा उहाँ फिट हुनुभएको छ, सबैजनाले हामीले रुचाएको छौँ होइन।
ए
अनि सो उहाँको कामहरू, उहाँको कला हेरेर मलाई चाहिँ एकदमै इन्सपायर्ड भएको छु। सो यो मुभी इन्डस्ट्रीमा एउटा मात्र यो फेमको लागि मात्र मैले गरेको होइन होइन, मेरो पर्फर्मेन्सको लागि म एकदमै राम्रो गर्नेछु र धेरै अगाडि म चाहिँ मुभी नै खेल्नेछु।
ओके, अब तपाईँले अब अहिले त तपाईँ अब सिनेमा लाइनमा ट्याक्कै डेब्यू गर्दै हुनुहुन्छ, पहिला पहिला तपाईँले बिराज दाईको फिल्म कतिको हेर्नुहुन्थ्यो होइन? बिराजजीलाई भेट्न पाए, बिराजजीको सिनेमामा काम गर्न पनि पाइन्छ गर्छु भन्ने त्यो सोच थियो कि थिएन क्या? अलिकति त्यो सेयर गर्नुहोस् न।
मेरो सोच त म धेरै टाढाको देख्छु जस्तो लाग्छ, म त सिधै अब नेपालबाट बलिउड, बलिउडबाट हलिउड पुग्छु भन्ने होइन। तर बिराजीको बारेमा धेरै नै सुनिआएको छ। अब हाम्रो पहिल्यै पहिल्यैदेखि मम्मी बाबालेदेखि लिएर अब सबैजनाले हेर्नुभएको छ उहाँको मुभी। मैले चाहिँ आफ्नो पढाइ 12 पछि चाहिँ युएसबाट गरेको हो कि, सो म 5 वर्ष बाहिरै थिएँ।
बाहिरै
अनि त्यसपछि यहाँ मिस युनिभर्स नेपाल, अनि 2 वर्ष जति भयो म यहाँ आएको।
मलाई चाहिँ एकदमै खुसी लाग्यो उहाँलाई भेटिसकेपछि चाहिँ। कस्तो भयो भन्दाखेरि निस्किँदाखेरि दरबार मार्गमा थियौँ, सबैजनाले फोटो खिचौँ बिराजी बिराजी भन्दै आयो, अनि म स्टार स्ट्रक भएको थिएँ त्यति बेला चाहिँ होइन।
उहाँको पपुलारिटी देखेर, उहाँको लोकप्रियताले चाहिँ तपाईँलाई चाहिँ भनौँ फिदा बनाएन त्यो त्यस्तो
एकदमै एकदमै क्रेज छ, एकदमै ठुलो क्रेज छ। तर I'm very excited कि उहाँ अब डिरेक्टर, प्रड्युसर सबै भएर ह्युज रूपमा आउँदै हुनुहुन्छ नि त। सो त्यसको लागि पनि I'm very happy for him पनि। मेरो लागि त अनरै हो यो।
ओके, एकदम गुड लक छ तपाईँलाई। अब नेपाली फिल्म इन्डस्ट्रीले नयाँ हिरोइन पाएको छ होइन, अब सिनेमा क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ। भनौँ न एकदम यो फिल्म बिराज दाईले जुन समाचार आएअनुसार यो फिल्म बिराज दाईको एउटा ड्रिम प्रोजेक्ट हो होइन, एकदम विशेष फिल्मको रूपमा चाहिँ हेरिएको छ। एक्सन स्टार बिराज भट्टको होइन, लामो समयपछि उहाँले अब फेरि फिल्म बनाउँदै हुनुहुन्छ होइन। गुड लक के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई, तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, Thank you so much दा यो अपर्च्युनिटीको लागि। अनि सबै सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मलाई मिस नेपाल इन्टरनेसनलको रूपमा जसरी माया र प्रेम दिएर मलाई सपोर्ट दिनुभएको छ, त्यसरी नै अब म यहाँ न्यान्सी खड्का अब एउटा फिल्म डेब्यू गरिरहेको छु, त्यसमा पनि म माया र प्रेमको अपेक्षा गर्दछु। सो धेरै धेरै धन्यवाद आजको लागि। Thank you so much.
हस्, thank you so much, thank you.
Thank you, thank you.
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।